Hi everyone, welcome back to my channel. तपाईहरुलाई सबैलाई फेरि पनि स्वागत गर्न चाहे मेरो अर्को भ्लगमा। यो ग्रेप्सहरू छ कि साथीहरू, यसपालिको यो वर्षको ग्रेप्स चाहिँ कस्तो भयो भन्दाखेरि साथीहरू अलिक कमै छ। अनि हिजो अस्तिको पानीले चाहिँ यस्तो झटारो हानेको छ कि हैन, पुरै के भन्छ असिनाले ठटाएको छ कि साथीहरू। त्यही भएर यसलाई चाहिँ मैले आज चाहिँ टिपेर यसको चाहिँ किसमिस बनाउने छु साथीहरू है। हेरौँ आज म तपाईहरुलाई चाहिँ यो भिडियो बनाउनुको मेन रिजन भनेको यसपालिको हुन त मैले पोहोर पनि बनाएको थिएँ हैन, तर यसपालिको अङ्गुर चाहिँ कति फलेको छ त नि भनेर तपाईहरुलाई यसो के भन्छ देखाउन चाहन्छु कि साथीहरू। आजको वेदर चाहिँ यस्तो छ कि साथीहरू, हेर्नु न यस्तो छ, कति धेरै दिनपछि है घाम लागेको छ। त्यसैले घाम लाग्दा लाग्दै यसलाई चाहिँ मजाले चाहिँ टिपेर यसको चाहिँ थोरै उम्लेको पानीमा हालेपछि अनि यसरी घाममा सुकायो भने चाहिँ दामी यसको चाहिँ किसमिस बन्छ कि साथीहरू। सो हेर्दै गर्नु होला है त साथीहरू। ल गाइज, अब ढिलो नगरिकन म अब अङ्गुर टिप्नतिर लाग्छु, किनकि घाम यस्तो छ कि पुरै हैन साथीहरू। अरिङ्गाल आउने, त्यसपछि तपाईँको यो के भन्छ अरिङ्गाल अनि मौरीहरू क्या त्यो सबै आएको छ क्या साथीहरू, यस्तो छ है। ल हेर्नुहोस् है, मैले यहाँ राखेको छु। आज हेर्नुहोस् है, आज यसको चाहिँ तयारी गर्नुपर्छ है मैले। यस्तो वाउ, यति लगभग एक बाटा नै छ साथीहरू है। ल हेर्नुहोस् त, यस्तो छ है, यस्तो दामी छ कि तपाईँहरूले होइन यहाँ यस्तो मिठो छ कि बन्च पनि के यो झुप्पा पनि हेर्नु न, कति मजा मजाको छ है, कति मजा मजाको छ कि। यो बढाउन मन छ, यो यसरी लगेको छु मैले होइन। यसको यो वाइन हेर्नु न, यसको यो वाइन चाहिँ मैले यसरी लगेको छु। अब मैले यसरी चाहिँ माथि छतमा छ कि साथीहरू, हो त्यता पनि लगाउन चाहिँ इच्छा गरेको छु। यसरी चाहिँ किसमिस बनाउने हो। अब म हामीलाई खानको लागि चाहिँ यो राखेको छ कि यहाँ एउटा झुप्पा छ है, यसरी हाम्रो यो के भन्छ टेरेसको अगाडि यो चाहिँ हामीलाई खानालाई पुग्छ है मजाले। यो लगभग त्यस्तै भनौँ भने 6-7 केजी जति छ साथीहरू। यहाँ चाहिँ बिस्तारै पाकिरहेको छ। यो चाहिँ यस्तो ठाउँमा छ, यसरी यहाँ चढेर चाहिँ यहाँ गर्नुपर्छ। यति नै हो, अरू त अब तल छ अलिअलि। अब यसलाई चाहिँ मजाले केलाएर नुन धोइ पखाली गरेर सुकाउनु पर्छ साथीहरू। यसको यो उसबाट चाहिँ छुट्याउनु पर्यो।
यसरी हामीले बाटा बाटामा छुट्याइसक्यौँ। यो एक बाटा, यो दुई बाटा, अझ यहाँ धुँदै हुनुहुन्छ यहाँ। अनि त्यसपछि यो फेरि अर्को बाटा हुँदैछ, लगभग 3 बाटा हुन्छ हाम्रो।
अब यसलाई चाहिँ यो उम्लेको पानीमा सर्र हालेर यसले झिक्नुपर्छ साथीहरू। धेरै धेरै पकाउनु हुँदैन किनकि यो पातलो छ नि त। पानी तर्काएर साथीहरू यसको यो तातो पानीमा हाल्दाखेरि यो पुरै फुटिसक्यो नि त, यसको यो बाहिरको उस चाहिँ पातलो।
2-3 सेकेन्डमा हालेर निकालेपछि यस्तो पहेँलो हुन्छ। अर्को यहाँ छ, अर्को बाटाको यहाँ चाहिँ यस्तो पहेँलो हुन्छ। अनि बल्ल मात्रै तपाईँहरूलाई रेडी हुन्छ यो किसमिस बनाउनको लागि।
मैला रहेछ, जति पातलो जग्गा त्यति ठिक छ नि होला।
ल गाइज, यतिको भयो, मैले यसरी सुकाएँ। अब चाहिँ म जिम्बु टिप्नतिर लाग्छु साथीहरू। यति धेरै जिम्बु छ कि है मेरो यहाँ माथिको छतमा, यो माथिल्लो छतमा। ल हेर्नुहोस् है साथीहरू, आज म जिम्बु पनि तपाईँहरूलाई देखाउँदैछु। जिम्बु।
सो गाइज, अघि अङ्गुर टिपिसकेपछि अब म जिम्बु बनाउन जाँदैछु साथीहरू। मैले छतमा लगाएको जिम्बु यस्तो भएको छ, धेरै वर्ष भयो कि नटिपेको।
साथीहरू, यो चाहिँ जिम्बु हो, एकदमै यो चाहिँ प्योर जिम्बु नै हो। यो चाहिँ जिम्बुको यो छ्यापी भन्ने चाहिँ होइन है, यो चाहिँ जिम्बु नै हो है। तपाईँको यो माथि हिमालतिर पाइने जुन जिम्बु हो त्यस्तै हो यो, त्यही नै हो भनौँ न। यो चाहिँ अब यो बिरुवा चाहिँ कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन है। यो चाहिँ मम्मीले दिनुभएको हो है। अनि मैले यहाँ सारेको थिएँ साथीहरू, यस्तो ठुलो हेर्नु न, यस्तो गजिएर चाहिँ भन्नाले गाँच हालेर चाहिँ यस्तो भएको छ कि मैले यसरी सानो सानो रोपेको थिएँ कि, अनि यहाँ पनि यत्रो ठुलो भइसकेछ, अनि यता पनि यत्रो छ कि। आज म यसलाई काटेर होइन, अघि नै मैले तपाईँहरूलाई त अङ्गुरको भिडियो होइन त देखाइसकेँ है मैले। आजको मेरो काम भनेको अङ्गुर टिपेर अनि त्यसपछि त्यसको के अरे किसमिस बनाएर देखाउने, अनि त्यसपछि यसको चाहिँ जिम्बु कसरी बनाइन्छ है, मेरो तरिका है साथीहरू। तपाईँहरूको आफ्नै तरिका हुन्छ होला, मेरो सिम्पल तरिकाले चाहिँ जिम्बु कसरी बनाइन्छ भन्ने चाहिँ आज म तपाईँहरूलाई देखाउँछु। यो जिम्बुहरू चाहिँ दालहरूमा झानेर खाँदा एकदमै मिठो हुन्छ कि साथीहरू। अब यसलाई चाहिँ यसरी जराबाट काट्ने होइन साथीहरू, यसरी काट्ने, अनि यो सुकेको पातहरूलाई चाहिँ यसरी निकाल्ने, यसलाई चाहिँ अलिक केलाउनुपर्छ। पहिला हामी यो सबै काटौँ, यो सबै सुकेकोलाई चाहिँ यसरी हटाउनुपर्छ। अहिले पछि केलाउने हो। यसरी दुई मुठी भइसक्यो साथीहरू। अब यसको पालो छ। तपाईँहरूले गमलामा पनि रोप्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ माथि छतको क्यारीमा रोपेको छु साथीहरू। यस्तो राम्रो भएको छ यो जिम्बु। हामीले चाहिँ यो कालो दालमा, विशेष गरेर कालो दालमा चाहिँ हालेर खाँदा एकदम मिठो हुन्छ। यसको यत्तिकै साग पकाएर खाँदा पनि मिठो हुन्छ है। अब टेकी टेकी अब यो ठुलो चाहिँ यो ठुलो बोटको काट्नु पर्यो। यो चाहिँ एकदम धेरै वर्षको बुढो भइसक्यो साथीहरू। यहीबाट पलाएको पलाइ गरेर यसको जरामा काट्नुपर्छ। यो चाहिँ लसुन जस्तै बास्ना आउँछ कि साथीहरू, एकदम मिठो बास्ना आउँछ। सफा गर्नुपर्छ यसलाई धोई पखाली गरेर, अनि यसलाई पानी तारेर सुक्खा बनाएपछि ठ्याक्कै गुन्द्रुक बनाए जस्तो जस्तै नै हो यसको प्रोसेस। ल हँसियाले काटे नि हुन्थ्यो, तर मैले चाहिँ कैँचीले काटेँ। यति धेरै भयो साथीहरू, हेर्नु त, लगभग एक मुठी मुठा नै होला हटाउन त। ए ओ my God, हेर्नु त, एक मुठी छ, एक मुठा। ल यसलाई पनि फेरि यसलाई पनि उखालेर हामीले यसो ठाउँ ठाउँमा यसो रोप्न सक्छौँ। यो पुरै फैलिन्छ, म पछि गर्नेछु। अब यो पलाउँछ साथीहरू। यहाँ पनि छ अलिकति, यो चाहिँ घाँस हो फेरि, यो चाहिँ होइन है, जिम्बु चाहिँ यो हो। यसलाई पनि नराखौँ, सँगै काटेर चाहिँ यसलाई जिम्बु बनाउनु पर्छ।
ल साथीहरू, केलाएर यति राम्रो गरियो। यो सबैको सुकेको पातहरू सबै हामीले निकालेर यतातिर चाहिँ यसरी छ यो सुकेको पातहरू, यो फोहोर मैलाहरू निकाल्यो। मेरो हात पनि यस्तो मैला भइसक्यो साथीहरू। अब यसलाई मजाले पखालेर अनि यसलाई कुटेर बनाउनु पर्छ। मुठा भयो ल, हेर्नु त यत्रो ठुलो मुठा छ। आमामा।
साथीहरू, यसलाई चाहिँ अब धोएर सुकाउनु पर्छ भन्नाले धोएर केलाएर अब यसमा म मजाले पखाल्छु यसरी। यसलाई चाहिँ थिच्नुपर्छ साथीहरू, हेर्नु यसरी साथीहरू। यो फोहोर यसमा माटो छ नि त, त्यही भएर यो माटोलाई चाहिँ पखालेर फाल्नुपर्छ साथीहरू। यसरी यसलाई चाहिँ यहाँ राखेँ। ल गाइस, अहिले चाहिँ अलिक सुक्यो। यसको चाहिँ यो डाँठ बाक्लो बाक्लो हुन्छ, त्यसैले यसलाई चाहिँ यहाँ कुट्नुपर्छ साथीहरू। कुट्दै ठ्याक्कै हामीले गुन्द्रुक बनाए जस्तै हो क्या, यसरी यसरी कुट्नुपर्छ।
बट्टामा चाहिँ हाल्नुपर्छ। यहाँ सुक्खा गरेर राखेको यसलाई चाहिँ अब यसरी पानी छ भने, यसको रस छ भने यसरी निकालेर यसरी हाल्नु पर्दछ। मैले यो सबै कुटेर भ्याइसकेँ, यसको खासै रस त छैन कि। अलिकति भरिएन साथीहरू, यसलाई चाहिँ अझै यति ड्याम्मै पार्न पाए अझै राम्रो हुन्थ्यो। अब यसलाई चाहिँ एकदमै चिसो ठाउँमा, घाम नलाग्ने ठाउँमा चाहिँ यसलाई टिक राख्ने साथीहरू। अनि त्यसपछि बल्ल झिकेर यसलाई सुकाउनु पर्छ। अनि ठ्याक्कै गुन्द्रुकको जस्तो हुन्छ कि साथीहरू। ल
सो गाइज, 72 घन्टापछि यस्तो भयो मेरो यो के भन्छ जिम्बु। यो चाहिँ यस्तो भयो साथीहरू जिम्बु। अब हेरौँ है, यस्तो कडा बास्ना छ है। यसलाई चाहिँ म अर्को नाङ्लोमा पनि सुकाउँछु, किनकि यहाँ यति धेरै छ नि त साथीहरू, यहाँ मात्र अट्दैन, बाक्लो हुन्छ। अनि यसलाई चाहिँ मैले अघि भने जस्तै साथीहरू, डाइरेक्ट सनलाइटमा चाहिँ सुकाउनु हुँदैन, यसलाई चाहिँ रुममा सुकाउनुपर्छ, शीतलो ठाउँमा चाहिँ सुकाउनुपर्छ है त। ल
फाइनली गाइज, जिम्बु यस्तो भएको छ। म तपाईँहरूलाई घाममा देखाउने छु है त। फाइनली जिम्बु चाहिँ यस्तो भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यति राम्रो होइन। यो गुन्द्रुक चाहिँ, के अरे गुन्द्रुक रे, यो चाहिँ जिम्बु हो साथीहरू। अब यसलाई चाहिँ कालो दालमा झानेर अनि मस्त कस्तो बास्ना, हरर बास्ना आएको छ कि, अहिले पनि कस्तो बास्ना आएको छ कि यो जिम्बुको। ल हेर्नुहोस् त, अब यसलाई चाहिँ डब्बामा हालेर राख्नुपर्छ प्याक गरेर।